नमस्कार सम्पूर्ण मेरो साथीभाइहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल तारा मगर मेरो कौसी खेतीमा। आज चाहिँ म अदुवा र बेसार खन्न गइरहेको छु र मेरो मम्मी मलाई सघाउनको लागि आउनुभएको छ। अनि तपाईँहरू सबैजनाले हेरिदिनु होला। अनि क्रिसमस पनि नजिकै छ, सबैजनालाई क्रिसमसको पनि धेरै धेरै शुभकामना म दिन चाहन्छु। मेरी क्रिसमस, ह्याप्पी क्रिसमस सबैजनालाई। भिडियो कन्टिन्यू हेरिदिनु होला। धन्यवाद।
अँ।
नजिकबाट देखाउनु त। साथीहरू हेर्नु, मेरो अदुवा कस्तो राम्रो फलेको छ, एकदमै कमलो छ। ल हेर्नु, वाउ, ओ my God. ल हेर्नु त, कत्रो ठुल्ठुलो मेरो अदुवा फलेको छ। आजको मेरो काम हो मेरो अदुवा उखाल्ने। यस, ल हेर्नु, सबै उखालिदिउँ हो यो।
उखाल्नु।
ल हेर्नु साथी, यस्तो यहाँबाट देखाउ ल, सबै देखोस् क्या एकैचोटि। ए सबै यही चुटेको।
ल।
यस, अहिले पछि देखाउनु पर्छ। टुप्पो है, पहिला यसलाई अलिकति कमल गर्नु पऱ्यो, अलिक चुटेर आयो कि अलिक साह्रो भयो कि। ल 1 2 3 गो।
Oh my God.
ल हेर्नु साथीहरू, ल हेर्नु मेरो अदुवा, ल हेर्नु, ल हेर्नुहोस्। अब चाहिँ मेरो छोरीले उखाल्न लागेको छ। अघि मेरो बल, अब छोरीको बल। उखाल छोरी। ए कस्तो मजाले फलेको छ न, कस्तो राम्रो है। यसलाई त माटोमै राख्नु पर्ने थियो है। मेरो छोरीले उखालेको। ल thank you छोरी। मेरो मम्मी यहाँ काम गर्दै हुनुहुन्छ, छुट्याउँदै हुनुहुन्छ। पक्नु पक्नु ल पहिला। ल ल ल उखाल। जानेन कि खै, म गर्छु। ल छोरी, छोरा म गर्छु ल।
ल हेर्नु साथीहरू, हाम्रो दुई ड्रम चाहिँ अदुवा फलेको छ। अब यसलाई हामी बिस्तारै निकाल्छौँ र यसमा हामी साग रोप्छौँ।
2 3 go.
Come on. आइया।
हेर्नु साथीहरू, मेरो अदुवा, ए अदुवा चाहिँ सबै यसरी चुटिँदो रहेछ, यसरी हेर्नु त।
ल हेर्नुहोस् साथीहरू, अदुवा चाहिँ छ है नि।
यो पात देखाउँछ, यसरी पात सबै सुकेको छ है। यसरी पात सबै सुकेपछि चाहिँ अदुवा बल्ल रेडी हुँदो रहेछ। यो अदुवा चाहिँ हाम्रो लामो समयसम्म राखेर खाँदा पनि बिग्रिँदैन, नत्र भनेदेखि चाहिँ कलिलोमै चाहिँ बिग्रिहाल्छ, खाएन भने एक हप्तामै त्यसलाई बिग्रिने कुहिने सम्भावना हुन्छ। यहाँ हेर्नु न, वा कुटो चाहिँ कता परेछ। यहाँ हेर्नु न, आहा कस्तो राम्रो फलेको छ भाइ। हेर्नुहोस्, मेरो माछाको क्यारेटमा रोपेको है यो चाहिँ, अर्को चाहिँ ड्रममा रोपेको। एउटा ड्रमको मैले अलिकति मात्रै झिक्यो, अरू मैले त्यही माटोभित्रै राखेको छु। वाह वाह,
आमा।
हेर्नु न कत्रो कत्रो फलेको छ अदुवा मेरो। हेर्नु त, ए लामै निकाल्ने भनेर त अदुवा त
आउँदैन रहेछ लामो अब त।
बोटै सबै उ भयो अनि।
यो हातले त सकिँदैन रहेछ।
ओइ कस्तो साह्रो भएछ।
हातले त नसक्दो रहेछ मम्मी।
देखाउनु।
ल तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो बारीमा चाहिँ अदुवा फलिसकेको छ, सबै अदुवै अदुवा छ।
अदुवै अदुवा फलेछ।
अस्ति अस्तितिर बेसार हुन्थ्यो, अहिले अदुवै अदुवा छ।
अदुवा पनि छ, अब कि बेसार नै खन्नुपर्ने छ नि।
ए छ हो।
अस्तिको त त्यो अलिकति मात्रै हो।
ए अस्तिको अलिकति रे, अझ बाँकी छ अरे।
ल ल राम्रो फलेछ।
ल हेर्नुहोस् त तपाईँहरूले अदुवा अदुवा तपाईँहरूले फलाउने हो भने चाहिँ ठुलो ड्रम र माछाको यो भाँडा चाहिँदो रहेछ अदुवा र बेसारको लागि। ल मम्मी,
ल हेर्नु साथीहरू, अहिले चाहिँ मेरो छोरीले अदुवा कोटाउँदैछ।
लु मम्मी, मलाई पनि यो अदुवा बेसारहरू रोप्ने सिकाउनु त, पछि मलाई काम लाग्ला कि फ्युचरमा।
काम लाग्छ नि काम सिक्यो भनेदेखि त। ल सकेन सकेन, ओहो हो, ल बधाई छ।
खोइ कसो गर्ने टाउको हुँदै लु।
एउटा चाहिँ निकाल्यो है छोरीले। ल अर्को म गर्छु ल।
We one
ल हेर्नु साथीहरू, कति धेरै फलेको छ। ओहो कस्तो राम्रो हेर्नु त। योपालि त मेरो अदुवा थुप्रो, पोहोर पनि 10 किलो जति त फलेको थियो। यो म अर्को वर्ष चाहिँ योभन्दा पनि धेरै रोप्छु। अब योपालि अझ मैले सबै बेसार रोपेँ कि धेरै। अर्को पालि चाहिँ बेसार नरोप्ने, किनभने बेसार जति भए पनि छ मेरो 2-3 वर्षलाई पुग्ने। त्यो सकिन लागेपछि मात्रै म बेसार रोप्ने हो। अब अहिले चाहिँ म अर्को वर्ष चाहिँ म लसुन र अदुवा चाहिँ धेरै रोपाउँछु। हेर्नु त कति धेरै आएको छ। यो एउटा भाँडामै थुप्रो आउँछ जस्तो छ। हजुर बेसार त आज भ्याउँदैन जस्तो छ। छोरीले निकाल्यो।
ल हेर्नु साथीहरू, हाम्रो बारीबाट चाहिँ अदुवा यति धेरै आएको छ एउटा माछाको क्यारेटबाट।
अर्ग्यानिक अदुवा
अर्ग्यानिक हो यो। यसमा चाहिँ हामीले चिनी मलहरू हालेको छैन, छैन होइन मम्मी?
छैन यो त गडेउले
यसमा हामीले के हालेको, यसमा के के हालेको छ त?
मल, पिनाको धुलो, खरानी हालेको छ,
भुस पनि हाल्नु भएको छ।
भुस हालेको छ, त्यो अर्थको हालेको छैन।
ल हेर्नुहोस्, हाम्रो तिनवटा भाँडाबाट चाहिँ अहिले यति आएको छ, अझ बाँकी नै छ।
अहिले नाङ्लोमा राखेर
अहिले हामीले अदुवा निकाल्दैछौँ। डाँठो निकाल्ने भनेको त डाँठ छुट्टिँदो रहेछ।
नर्मल बोल न, विकास त्यो त्यतिकै त नर्मल बोल्यो हुन्छ कि भिडियो गर्दा।
दुईटामा हो तपाईँले अदुवा उगेर।
यहाँ आमाले त बेसार नै फालेको, यसमा नि मजाले फलेको छ।
ल हेर्नु त, 1 2 3 4 5 भाँडामा चाहिँ अदुवा रहेछ।
म अर्को कुटो ल्याउँछु कि त्यस्तै भएन।
ल सानो भयो। ल तपाईँहरू हेर्न सक्नुहुन्छ, मम्मी अहिले हुनुहुन्न। मम्मीको काम चाहिँ अलिअलि म गरिदिउँ न भनेर नि। हेर्न सक्नुहुन्छ तपाईँले यहाँ हेर्नु त, अदुवा चाहिँ यसरी फलेको छ। तर यो झिक्नलाई पनि समय त लाग्ने होला, हातले त हुँदैन। Mummy help! Ouch! एक डल्लो भएर बस्यो कि के हो यो त?
मेरो अदुवा है, मैले दुईवटा भाँडाको चाहिँ खनिनँ, त्यसलाई चाहिँ म माटोमै राख्छु। अरू चाहिँ मैले खनेको छु। हेर्नु त, एउटा बिउबाटै यत्रो ठुल्ठुलो फल्दो रहेछ हेर्नु त। मेरो अब यो कतिमा कम्तीमा पनि 15 किलो त होला है, 15 किलो जति फल्याएको छ होला यो जोख्यो भनेदेखि अदुवा। आज खनेको चाहिँ मैले अझै पनि छ भाँडामा, त्यो चाहिँ म खन्दिनँ त्यसलाई चाहिँ, किनभने म ताजै खानको लागि म राख्नेछु। अहिलेलाई चाहिँ मेरो हेर्नु त यो नाङ्लोभरि हेर्नु त है, आमामामामामा हेर्नु उचाल्नै नसक्ने मेरो यति अदुवा रोपेको छ। मेरो भिडियो फर्स्टदेखि लास्टसम्म हेरिदिनु होला है। अनि म मेरो अदुवालाई अझै धोएर काटेर सुकाएर पनि राख्छु। सुकाएर राख्यो भने यो जति वर्ष राख्दा पनि हुन्छ। अनि चियामा हालेर खानलाई पनि एकदमै मिठो स्वाद आउँछ, बिग्रिँदैन। यो ताजै चाहिँ अब हामीले खनेपछि यो अलि दिन अलि हप्तापछि यो सुक्न थाल्छ नि त, त्यस कारणले सुकाएर राख्छु म। ल हेरिदिनु होला मेरो कौसीमा फलेको अदुवा हेर्नु कति ठुल्ठुलो फलेको छ। ल हेर्नु त, यत्रो यत्रो अदुवा फलेको छ। ल हेर्नु, यिनीहरूलाई त्यति धेरै मेहनत गर्नु पर्दैन, मल चाहिँ हाल्नुपर्छ। त्यो पिनाको मल र बर्मी कम्पोस्ट मल हाल्यो भने जति भए नि फल्छ। हस् त, मेरो भिडियो सबैजनाले हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। धन्यवाद सबैजनालाई।